सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ मित्रहरू। आज म एउटा भित्री कारणसँग सम्बन्धित हैन मैले सुरु गरेको श्रमदानको अभियान, यो एउटा महाअभियान हैन। यो श्रमदान पब्लिकलाई मनपर्ने, जनतालाई मनपर्ने, तर अरूलाई मन नपर्ने है, केही पार्टीका मान्छेहरूलाई मन नपर्ने, ठेकापट्टा गर्ने मान्छेहरूलाई मन नपर्नुको कारण के हो भन्दाखेरि चाहिँ अब विकासका कामहरू श्रमदानबाट गर्यौँ भने हैन, अब जस्तै 1 करोडको काम गर्नु भने तपाईँको 50 लाखमै हुन्छ है। उदाहरणको लागि थोरै पैसामा धेरै काम हामी गर्छौँ। अब त्यसरी तपाईँको चाहिँ नि काम हुन थाल्यो भने त के भयो त भन्दाखेरि अब देशमा त छिटो विकास हुने भयो। अब छिटो विकास भयो भने के हो त, जनताले सेवा सुविधा पाउने भए, जनताको जीवनस्तर उक्सिने भयो के हैन। जनताको जीवनस्तर उक्सिनु भनेको चाहिँ जनताको स्वास्थ्यदेखि लिएर हैन, उसको खुसीदेखि लिएर, उसको संवेगात्मक पक्षको विकासहरूदेखि लिएर उसको चाहिँ आर्थिक भौतिक सबै खालका विकासहरू हुने भयो। यदि जनता विकास हैन, जनताको त्यसरी विकास भयो भने, जनताले सुख पायो भने त समाजमा दुःख रहेन भने त हैन यो फोहोरी राजनीति त कसरी फेरि गर्ने। अब यहाँ चाहिँ कस्तो छ भने एउटा सानो कुरा देखाएर मान्छेले हैन उसलाई चाहिँ उसको भोट लिने अथवा चाहिँ भनौँ न ऊमाथि राजनीति गर्ने गर्छ क्या हैन। जस्तै साना साना कुराहरू हैन, दुःख गरिब भयो भने तँलाई यस्तो दिन्छु उस्तो दिन्छु हैन, समस्या पर्यो भने तँलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर भोट माग्नका लागि समस्या र दुःख चाहिँ समाजमा राखिराख्नुपर्छ भन्ने एउटा प्रवृत्ति छ। त्यो प्रवृत्तिले चाहिँ हाम्रो समाजमा यो श्रमदान गर्ने जुन हाम्रो एउटा चाहिँ यो एउटा अभियान आएको छ यसको विरोध गर्छ हैन। छिटो विकास भयो, जनताले सेवा सुविधा पायो भनेदेखि त अब त्यो फोहोरी राजनीति कसरी गर्ने हैन, कसरी गर्ने फोहोरी राजनीति? दुःख छ त्यहाँ, समस्या छ, त्यो समस्यालाई एजेन्डा बनाएर एउटै समस्यालाई चाहिँ 30 वर्ष 40 वर्षसम्म चाहिँ देखाइ देखाइ भोट माग्ने हैन, अनि विभिन्न खालका चाहिँ हैन ठेका पट्टा विदेशी ऋणको के अरे भरमा चाहिँ लगाउने भन्ने खालका कामहरू भइरहेको छ। सो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु सबैजनाले बुझ्नुपर्ने कुरा हैन कि हाम्रो श्रमदान अभियानको विरोधमा चाहिँ त्यस्तो खालको प्रवृत्ति, त्यो खालको भनौँ न पार्टीहरू चाहिँ लागिरहेको कुरा छ। अर्को के छ भन्दाखेरि अब जस्तै हामीले हैन श्रमदानबाट काम गरिसकेपछि चाहिँ अब ठेकापट्टा नलाग्ने भयो। अब ठेकापट्टा लागेन भनेदेखि चाहिँ अब त्यहाँबाट आउने जुन अब पुरानो खालको भनौँ न हैन त्यो चलन अनुसारको जुन एक खालको कमिसनका कुराहरू भए, के के कुराहरू भए, यी कुराहरू नआउने भयो है। अब जनताले प्रत्यक्ष रूपमा चाहिँ काम गर्छ सबै हैन, त्यो पनि यति छिटो गर्छ कि एक वर्ष लाग्ने काम एक महिनामा सिद्ध्याइदिन्छ, त्यो खालको काम गराइ हुन्छ फेरि हैन। त्यसले गर्दाखेरि त्यसो भयो भनेदेखि चाहिँ अब ठेका नलाग्ने भयो, ठेकापट्टा नलागिसकेपछि चाहिँ समस्या हुने भयो हैन, उनीहरूको कमाइमा चाहिँ अब गिरावट आउने भयो। तर पब्लिक चाहिँ खुसी छ श्रमदान अभियानबाट जुन बनाइराखेको कुराहरू जति पनि भइराखेको छ। अब हामीले 4-5 दिनमा एउटा पुरै ड्रेनै बनाइदियौँ मासतिर हैन, तपाईँको चाहिँ एकै दिनमा त्यत्रो त्यत्रो काम गरिदियौँ जसको मूल्याङ्कन चाहिँ अब 25औं लाख 30औं लाखमा छ है ठेक्कामा लगाउँदा, त्यस्तो खालको कामहरू एकै दिनमा गरिदियौँ 2-4 लाखको हैन लगानीमा। तर यसरी गर्दाखेरि चाहिँ उनीहरू के हो त भन्दाखेरि ठेकदारहरू चाहिँ पुरै रिसाइराखेको अवस्था हैन। र अब त्यहीसँग लिङ्क, त्यो ठेकापट्टासँग लिङ्क गर्ने हैन, लिङ्क राख्ने मान्छेहरू सबै रिसाइराखेको हैन, त्यो जनप्रतिनिधि हुनसक्छ, त्यो कर्मचारी पनि हुनसक्छ हैन, सबैजना मान्छे रिसाइराखेको अवस्था। र यसरी चाहिँ के हो त भन्दाखेरि पब्लिकलाई मैले खुसी बनाउने हो, मैले चाहिँ पब्लिकलाई खुसी बनाउने हो हैन, किनभने पब्लिकको जनताको प्रतिनिधि हो म है, कोही अरूको प्रतिनिधि नभएर जनताको प्रतिनिधि भएको कारणले मैले जनताको सेवा सुविधा र विकासलाई जति सक्दो गुणस्तरीय छिटो छरितो हैन तरिकाले चाहिँ मैले वितरण गर्नुपर्छ, परिणाममुखी कामहरू गर्नुपर्छ र परिणाम देखाउनुपर्छ हैन। यस्तो होइन कि काम गरेको गरेको परिणाम चाहिँ कहिले नआउने भन्ने होइन हैन, छिटो हामी परिणामहरू देखाउँछौँ। जस्तै कोकाको पानीको कुराहरू गर्दाखेरि त्यो ठेका लगाएको भए यतिखेरसम्म हैन अध्ययनै भइरहन्थ्यो, त्यो कोसीको पानी खोइ अहिलेसम्म अध्ययनै भइरहेछ, म आएको त्यो 3 वर्ष भइसक्यो हैन। कोकाबाट दुईटा पाइप लिएर चाहिँ हामीले पानी खाइरहेको अवस्था छ, एउटा मात्रै होइन दुईटा है, 45-40 किलोमिटर परदेखि घुमाउँदै घुमाउँदै। र यसरी चाहिँ हामीले काम गर्दाखेरि के हो त भन्दाखेरि ठेक्कापट्टा नलाग्ने र ठेक्कापट्टासँग सम्बन्धित कमिसनहरू नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ यतिखेर श्रमदानको सर्वोपरि जताततैबाट चाहिँ जनतामा चाहिँ लोकप्रिय बनेको छ यो अभियान हैन, यो श्रमदानको महाअभियान भने अरू चाहिँ जनता बाहेकको अरू चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि जसले चाहिँ अलिकति भनौँ न यो ठेकापट्टा र चाहिँ कमिसनमा विश्वास गर्थे ती सबै मान्छेहरू चाहिँ अहिले रिसाइरहेको अवस्था छ यो चिज। र मेरो शैलीसँग पनि उहाँहरूको चाहिँ विमति कसरी रह्यो भन्दाखेरि अब म चाहिँ प्रोएक्टिभली काम गर्छु कि हैन। अब जस्तै कहीँ कतै क्षति हुँदैछ भने त्यो क्षति हुनुभन्दा अगाडि नै काम गरिहाल्छु। र त्यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि उहाँहरूलाई चाहिँ अप्ठ्यारो हुँदो रहेछ। अब क्षति भइहाले पो फेरि रिटेन्डर, जस्तै बगरकोटको पुलको कुरा गरौँ हैन, त्यो बगरकोटको पुल यदि भत्केको भए हैन मलाई र जनतालाई चाहिँ शास्ति हुन्थ्यो हैन, तर ठेकापट्टाको भ्यू पोइन्टबाट हेर्दाखेरि त त्यो त फेरि राम्रो भयो हैन, समस्या त अवसरको रूपमा आयो नि त उनीहरूलाई त हैन, ड्याङ्गै भत्केको भए अब बल्ल चाहिँ हैन 5-10 करोडको ठेक्का लाग्ने भयो। तर त्यो 5-10 करोडको फेरि ठेक्का लगाएर त्यो पुनर्निर्माण गर्दाखेरि दशौं वर्ष त्योभन्दा होइन अगाडि चाहिँ 10 वर्ष लाग्छ, 5 वर्ष लाग्छ थोरै, त्यतिन्जेल जनताले पाउने शास्ति र दुःख होइन यो चाहिँ उनीहरूले नबुझ्दो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो कुराहरूमा चाहिँ के त भन्दाखेरि हाम्रो शैलीमा फरक छ होइन, भिन्नता छ। म तुरुन्त गरिहाल्नु भन्छु। अब जस्तै उदाहरण, एउटा सडकमा एउटा खाल्डो भयो, त्यो खाल्डोलाई होइन तत्काल पुर्यौँ भने ल 50,000मा पुरिन्छ अरे है, तर त्यही खाल्डोलाई राखेर चाहिँ नि अब ठुलो खाल्डो बनाइयो भने त ठुलो ठेक्का लगाउन पाइयो होइन, 5 लाख 10 लाखमा ठेक्का लगाउन पाइयो। अनि अब 50,000को काम गर्दाखेरि ठेकदारलाई कति नै फाइदा हुन्छ र है, बरु त्योभन्दा 5 लाखको बिग्रिन दिउँ, अझै 50 लाखको बिग्रियो भने राम्रो, 1 करोडकै बिग्रिदियो भने त होइन धेरै मुनाफा हुने भयो है भनेर चाहिँ तपाईँको चाहिँ नि त्यो खालको। अनि त्यताबाट मुनाफा आइसकेपछि त्यसलाई चाहिँ यसो चाहिँ नि होइन भागबन्डा गर्न पाए हुन्थ्यो कि भन्ने खालका मान्छेहरू चाहिँ के त भन्दाखेरि मेरो शैलीलाई मन पराएन होइन। मैले चाहिँ नि भत्किँदै गरेको बाटोहरूलाई भत्किनु अगाडि होइन जाली लगाइहाल्ने पुल, त्यो चाहिँ यता धनकुटे रोडको पुलको कुरा गरौँ, बगरकोटको पुलको कुरा गरौँ, पुरै मोटरेबल पुल है त्यो होइन, करोडौँ रुपियाँ वर्षौँ लगाएर करोडौँ रुपियाँको लागतमा बनेको पुलहरू है। जम्मा 3टा पुल हामीले बसाएको छौँ श्रमदानबाट, धनकुटे रोडको पुल होइन, यो बीपी अस्पताल आउने पुल, बगरकोटको पुल होइन, तपाईँको चाहिँ धरान 5 हुँदै मोरङ कता कता जाने बाटो के अरे र यता धरान यता आउने होइन, त्यो धरान 15 र 5-20 को पुल, ठकुरी खोलाको पुल तल धरान प्रवेश गर्ने धरान 17 को पुल है, माथि चाहिँ विष्णु पादुका जाने कालो पत्रे पक्की सडक, यस्ता कुराहरूको चाहिँ मैले बचाइराखेको छु। र यो बचाउँदाखेरि चाहिँ अब साथीहरूको अब्जेक्सन्स रहेको छ र साथीहरूको अब्जेक्सन्स रहनु नरहनुसँग मलाई मतलब पनि छैन होइन। मैले के गरेँ र जनतालाई कति इमान्दार भएर मैले सेवा सुविधा दिएँ, जनताको सम्पत्ति जोगाएँ कि जोगाइनँ, जनताको जीवन जोगाएँ कि जोगाइनँ भन्ने कुरा चाहिँ मेरो लागि सबभन्दा ठुलो कुरो हो। त्यसले गर्दाखेरि म अरू कुराहरूमा चाहिँ खास त्यस्तो चासो र चिन्ता पनि लिँदिनँ होइन, आफ्नै आफ्नै पाराको छु, आफ्नै पाराको छु होइन। र मैले चाहिँ आफ्नै सुरमा अगाडि के अरे बढिरहन्छु। काग कराइरहन्छ पिना सुकिरहन्छ भन्ने जुन पुरानो हान छ त्यो अन्तर्गत त्यो तरिकाको मेरो चाहिँ शैली छ र म चाहिँ त्यसरी बढिरहेको छु है मित्रहरू। यो बुझ्नको लागि मैले सबैजनालाई अनुरोध गरेँ। Thank you. हाम्रो देश पछि पर्नको कारण चाहिँ चाहँदोभन्दा धेरै राजनीति होइन, विकास भन्ने कुरा चाहिँ हाम्रो उद्देश्य लक्ष्यभित्र नपरेर सत्ता प्राप्ति मात्रै चाहिँ हाम्रो उद्देश्य र लक्ष्य परेको कारणले सत्ता भनेको त वास्तवमा साध्य होइन, त्यो भनेको चाहिँ साधन हो। त्यो साधन प्रयोग गरेर हामीले चाहिँ देशको विकास र जनताको सेवा चाहिँ नि गर्नुपर्ने हो। त्यो कुरा चाहिँ अलिकति गलत तरिकाले हाम्रो चाहिँ नि बुझिएको कारणले गर्दाखेरि अहिले नेपाल पछि परेको छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब हाम्रो लक्ष्य, अब हाम्रो उद्देश्य भनेको चाहिँ देशको विकास होइन। देशको विकास कसरी गर्ने, कसरी चाहिँ नि होइन हाम्रा भौतिक विकासको काम कसरी गर्ने, हाम्रो चाहिँ नि अन्य सामाजिक विकासको काम कसरी गर्ने, आर्थिक विकासको काम कसरी गर्ने है, यावत कुराहरू छन्। यी विषयमा चाहिँ नि हामी अब अर्कै तरिकाले नवीनतम सोच विचारका साथ अगाडि बढ्नुपर्छ भन्ने मेरो अनुरोध हो। त्यसो भएको कारणले गर्दाखेरि धेरै राजनीति नगरौँ होइन, धेरै राजनीति नगरौँ, पार्टीगत राजनीति धेरै भयो, म त्यो भन्न चाहन्छु। धरानकै सन्दर्भमा पनि त्यही छ कुरा, कसरी चाहिँ नि हामीले जनतालाई सेवा सुविधा दिने, कसरी जनताको जीवन बचाउने भन्नेतर्फ चाहिँ होइन हामी चाहिँ नि कसरी विकास गर्ने भन्नेतर्फ चाहिँ हामी लाग्नुपर्छ। र म के पनि भन्न चाहन्छु भने विकास भन्ने बित्तिकै चाहिँ विदेशको ऋण लिएर, विदेशी ऋण लिएर गर्ने योजनालाई मात्रै हामीले विकास भन्न छोडौँ। तपाईँ हाम्रो हात, दुईटा हात जुन छ, यो दुईटा हात भइन्जेलसम्म होइन हामीले चाहिँ आफ्नो पेटको लागि र देशको लागि दुईटै चाहिँ प्रयोजनका लागि चाहिँ हामीले पसिना बगाउनुपर्छ। यदि हामीले त्यसरी गयौँ भने हाम्रो देश पक्कै पनि विकसित हुन सक्छ र त्यसको लागि हामीले श्रमदान गर्नु जरुरी छ। र म सबैजनालाई बुझ्नको लागि अनुरोध गर्न चाहन्छु र यति भन्न चाहेँ आजको यो सानो सन्देश अफिसबाट मैले दिँदै गरेको सन्देशमा।